नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel A Real Guide to English Grammar स्वागत गर्दछु। आज 36औं दिन हामी पास्ट सिम्पल र पास्ट कन्टिन्युअसको समानता के छ, भिन्नता के छ हामी देखाउँदैछौँ। जस्तो एउटाले के गर्छ त फिनिस्ड एक्सन देखाउँछ भने अर्कोले चाहिँ भइराखेको अनगोइङ चालु एक्सन देखाउँछ। जस्तो पास्ट सिम्पल, अब हाम्रो यहाँ लक्ष्य के त भनेको जस्तो घटनाको श्रृङ्खला वर्णन गर्नलाई अथवा बीचमा बाधा अडचन आइपऱ्यो, इन्टरप्सन भयो भने पास्टमा के प्रयोग गर्ने र कम्प्लिट एक्सन देखाउनलाई सिम्पल पास्ट र चालु एक्सन भइराखेको एक्सन देखाउनलाई पास्ट कन्टिन्युअस हामी प्रयोग गर्छौँ। र पास्ट सिम्पलले के गर्छ त कम्प्लिट एक्सन देखाउँछ, फिनिस्ड एक्सन, अतीतको समयमा काम पुरा भयो भनेर देखाउन हामी सिम्पल पास्ट प्रयोग गर्छौँ। अब भर्ब रेगुलर र इरेगुलर दुई प्रकारको हुन्छ। रेगुलरमा इडी लाग्ने, जस्तो I posted the letter, पोस्टमा इडी लाग्यो। इरेगुलरको चाहिँ विशेष रूप हुन्छ, त्यसलाई कण्ठ नै गर्नुपर्छ। जस्तो the train left. अब हामीले यहाँ कतै दिया छौँ, पहिला पनि दिया छौँ, अहिले पनि दिउँला यो डिस्क्रिप्सन बक्समा। अनि केही महत्त्वपूर्ण शब्दहरूको चाहिँ गो वेन्ट गन भनेर तिनवटा रूप चाहिँ हेर्नुहोला। र अब नेगेटिभ क्वेसन बनाउन के गर्ने? नेगेटिभ बनाउन did not लाग्ने, क्वेसन बनाउन डिड थप्ने। जस्तो did you ring home गर्यो। अब सिक्वेन्सियल एक्सनमा एक पछाडि अर्को घटना घट्यो भन्यो भने पनि हामी सिम्पल पास्ट प्रयोग गर्छौँ। When we saw the spaceship we stopped the car. हामीले पहिला के देख्यौँ? स्पेससिपले देख्यौँ, त्यसपछि हामीले कार रोक्यौँ। एउटा घटनापछि अर्को घटना घट्यो। जस्तो एउटा घटनापछि अर्को घटना घट्योको अरू थप उदाहरण, when I switched the TV on the program started. पहिला स्विच गरेँ, टिभी खोलेँ, त्यसपछि प्रोग्राम सुरु भयो। He entered the room, sat down and opened his book. तिनवटा घटना, पहिला कोठामा पस्यो, त्यसपछि बस्यो अनि किताब खोल्यो। I called her and told her the news. मैले उनलाई पहिला बोलाएँ, त्यसपछि समाचार सुनाएँ। अब पास्ट कन्टिन्युअस कहाँ हुन्छ त? काम भइराखेको अतीतको समयमा, अतीतको तोकिएको समयमा काम चाहिँ प्रोग्रेस थियो, भइराखेको थियो भनेर जनाउन चाहिँ हामी पास्ट कन्टिन्युअस प्रयोग गर्छौँ। र यसमा वाज वेयरमा आइएनजी लगाउने रूप चाहिँ यसको, र नेगेटिभमा वाज not where not पछाडि आइएनजी गर्ने, क्वेसनमा पहिला वाज अथवा वेयर गर्ने, सब्जेक्ट गर्ने अनि आइएनजी गर्ने। अब यसको प्रयोग एउटा पृष्ठभूमि तयार गर्न, कथाहरूको पृष्ठभूमि तयार गर्नलाई पनि हामी पास्ट कन्टिन्युअस प्रयोग गर्छौँ। जस्तो स्टार्स वेयर ट्विङ्कलिङ, आकाशमा ताराहरू टिमटिमाइराखेका थिए। अथवा लामो समय देखाउन, ड्युरेसन देखाउन, we were working all afternoon, हामीले दिनभरि काम गऱ्यौँ। अब मुख्य चाहिँ भिन्नता त कहाँ आउँछ? इन्टरप्सनमा। जस्तो पास्ट कन्टिन्युअसले के जनाउँछ? ब्याकग्राउन्ड एक्सन अथवा लङ एक्सन जनाउँछ भने सिम्पल पास्टले चाहिँ सर्ट एक्सन जनाउँछ र सर्ट एक्सनले चाहिँ इन्टरप्ट गर्छ, रोक्छ। जस्तो I was having a bath when the phone rang. म नुहाइराखेको बेलामा फोनको घन्टी बज्यो। यहाँ लामो काम के? ब्याकग्राउन्ड एक्सन, लङ एक्सन के? नुहाउनु, नुहाउनु, वाज ह्याभिङ अ बाथ, यो लामो एक्सन भयो। यसमा छोटो एक्सन जसले डिस्टर्ब गर्यो त्यो के हो त? फोनको घन्टी बज्नु। त्यसकारण यहाँ घन्टी बज्यो, सिम्पल पास्ट, नुहाइराखेकोमा वाज ह्याभिङ पास्ट कन्टिन्युअस। अब यसरी अनगोइङ एक्सनमा when she arrived we were having dinner, उनी आइपुग्दा हामी खाना खाइराखेका थियौँ। भनेपछि हामीले खाना पहिलेदेखि नै खाना थालेका थियौँ, उनी बिचमा आइन् स्वास्थ। अब अर्को सिक्वेन्स बनाउनलाई when she arrived we had dinner, पहिला उनी आइन्, त्यसपछि हामी सबै मिलेर खाना खायौँ। अब यो टाइम वर्ड प्रयोग हुन्छ, टाइम एक्सप्रेसन यो पास्ट कन्टिन्युअसमा एज, वाइल, when. जस्तो while Lila was sitting in the garden it suddenly began to rain. Lila बगैँचामा बसिराखेको बेलामा पानी पर्न सुरु गर्यो अचानक। As I was walking home I met my friend. घर जाने बेलामा मैले साथीलाई भेटेँ। अब एकचोटि अभ्यास गरौँ, कुन एक्सन पहिला भयो त? When I saw them they were playing football.
मैले उनीहरूलाई देख्दा उनीहरू फुटबल खेलिराखेका थिए। दुईमा, when she telephoned I was having a bath. उनले फोन गर्दा म नुहाइराखेको थिएँ। यहाँ कुन काम पहिला भयो? I was getting into my car when I heard the shot. गोलीको आवाज सुन्दा म कारमा चढिराखेको थिएँ। कुन एक्सन पहिला भयो? एक नम्बरमा फुटबल पहिलेदेखि नै खेलिराखेका थिएँ हैन, अनि त्यो बिचमा खेलिराखेको बिचमा मैले देखेको, अनि नुहाइराखेकोमा पहिलेदेखि नै नुहाइराखेको थिएँ, टेलिफोन बिचमा गरेको उनले, अनि कारमा पहिलेदेखि नै चढ्न लागेको थिएँ, गोलीको आवाज पछाडि सुनेको। अब अर्को पास्ट सिम्पल र पास्ट कन्टिन्युअसको प्रयोग गरेर तलका वाक्य पुरा गर्नुहोस्। 1. I watch TV when the lights go out. 2. She cook dinner when he arrived. 3. We walk in the park when it start raining. कोसिस गर्नुभयो। एकमा के गर्नुभयो? I was watching TV गर्नुभयो। Was watching when the lights went out. When the lights went out. म टिभी हेरिराखेको बेलामा बत्ती गयो। She was cooking dinner when he arrived. ऊ आइपुग्दा उनले खाना बनाइराखेका थिइन्। Was cooking, arrived. अब we were walking in the park when it started raining. Were walking, started. अब दुईटा मध्ये एउटा ठिक रूप चाहिँ छान्नुहोस्। I was reading or read a book when you called. They played or were playing cards when the teacher came in. 3. When the storm started, we sat or were sitting outside. एकमा के गर्नुभयो? I was reading a book गर्नुभयो। दुईमा they were playing cards. तिनमा we were sitting outside. अब संक्षेपमा पास्ट सिम्पल कहाँ प्रयोग हुन्छ? काम पुरा भइसकेको अथवा एउटा पछि अर्को घटना घटेको, अनि सर्ट एक्सनमा, जस्तो लङ एक्सन र सर्ट एक्सनमा एउटा काम भइराखेको बेलामा अर्को काम भयो भन्यो भने सर्ट एक्सन, अर्को काम भयो भन्ने जुन सर्ट एक्सन छ त्यसमा चाहिँ सिम्पल पास्ट। अनि पास्ट कन्टिन्युअस चाहिँ अतीतमा काम भइराखेको अथवा पृष्ठभूमि जनाउनु पर्यो भने अथवा इन्टरप्टेड कुन काम चाहिँ बाधा भयो भनेर देखाउनु पर्यो भने, कुन काम बाधित भयो भनेर देखाउनु पर्यो भने हामी पास्ट कन्टिन्युअस प्रयोग गर्छौँ। र जस्तो यी दुईटै टेन्सको प्रयोगले हाम्रो कथा अथवा लेखनलाई चाहिँ एकदम स्वाभाविक गतिमा अगाडि बढाउँछ। जस्तै हेरौँ, I was cooking dinner when the light went out. Light जाँदा म के गर्दै थिएँ? कुकिङ गर्दै थिएँ। अब आजलाई यति नै। तपाईहरुलाई धन्यवाद दिन चाहन्छु र सब्स्क्राइब, सेयर, लाइक, कमेन्ट गरिदिनु होला र अर्को दिन हामी प्रेजेन्ट पर्फेक्ट टेन्सको बारेमा